यसअघिको हाम्रो भ्लग चाहिँ बसन्तपुर मुडेदेखि चैनपुरसम्मको थियो भनेदेखि हामी चाहिँ स्थानीय भाइलाई भेटेर गफ गर्दै अघि बढ्यौँ है। त्यसको लिङ्क मुनि डिस्क्रिप्सनमा छ, हेर्नु होला। र अब हामी चाहिँ चैनपुरदेखि सभा खोला हुँदै लेकुवा गर्दै गर्दै कमर गर्दै गर्दै आएर हिले निस्किनेछौँ साथीहरू। धेरै गरी हेरिदिनु होला है त। ल भेटौँ।
र चैनपुरबाट चाहिँ अब तेल सेल हालेर है, अब म चाहिँ सभा खोलातर्फ झर्दैछु साथीहरू है। त्यो चाहिँ यस्तो रहेछ है, चिल्लो न चिल्लो एकदम राम्रो। यहाँ एकजना स्थानीय भाइ, चैनपुरको स्थानीय भाइसँग चाहिँ तल पिल्लो खोलामा लिफ्ट मागेर चाहिँ मैले यहाँ चैनपुरसम्म लिफ्ट दिएँ है। निकै रमाइलो गफसफ भयो। र अब चाहिँ मेरो सिङ्गल यात्रा धरान पुग्नुपर्ने छ है। अहिले लगभग 3 बज्यो, 3 होइन 4 बजेछ साथीहरू। अब चाहिँ मेरो यात्रा अलिक कष्टकर छ है। आज रात्रि यात्रा हुन्छ, आज 10 बज्छ होला आज घर पुग्दा। ल साथीहरू, यो चाहिँ चैनपुर स्थित यो बानेश्वर मन्दिर हो है। यो निकै नै चर्चित मन्दिर रहेको छ है। यो बानेश्वर मन्दिर ठ्याक्क हाइवेकै छेउमा छ र यहाँबाट विभिन्न दृश्यहरू चाहिँ देख्न सकिन्छ है। एकदमै मनमोहक रमणीय दृश्यहरू देख्न सकिन्छ। र अब म बानेश्वरबाट पनि बिदाई हुँदै अघि बढ्दैछु है। मैले बाटोमा चाहिँ यसरी कालिज भेटेको छु साथीहरू है त। कालिज, अब कालिज भाग्छ कि भाग्दैन हेरौँ है त। कालिज भागो, कालिज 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 कालिज। कस्तो नभएको कालिजहरू, भाले पोथी रहेछ साथीहरू। भाले चाहिँ रङ्गी चङ्गी राम्रो हुँदो रहेछ है, पोथी चाहिँ अलिक सादा हुँदो रहेछ, एकदमै राम्रो। पानी परेर लथ्रकै भिजे साथीहरू, लथ्रकै भिजे, ब्याट्री पनि सिद्धिन लाग्यो, बाटो पनि कहिले सकिँदैन, यस्तो बिजोग छ यो। हेर्नु देख्न सक्नुहुन्छ है, पुरा हुस्सै हुस्सो हुस्सै हुस्सो। 20-25 मिनट हिँडिसकेँ है, यात्रा पुगिँदैन, 25 किलोमिटर अरे। तल सभा खोला खै त हो। बाटो एकदम राम्रो छ है, परन्तु लेकिन तर किनभने यो पानी परेको कारणले एकदमै स्लो कुदाइराखेको छु है। बिहान 7:30 बजे हिँडेको घरबाट, अब कहिले घर पुग्नु। ल है, ब्याट्री अफ भयो। हजुर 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 हजुर, आइपुग्नु लागेको छ। तपाईँहरू कहाँसम्म? ए ल ल ल, म धरान हिँडेको। पारी देखेको चाहिँ टुम्लिङ टार है साथीहरू। हामी चाहिँ अब यो चैनपुरबाट ल झर्दैछौँ है। अब सभा खोला पुग्नु कति मिनट छ भाइ?
15 मिनट।
15 मिनट। मैले भाइलाई चाहिँ, एकजना भाइलाई चाहिँ लिफ्ट दिएर अब अघि बढ्दैछौँ है। भाइ चाहिँ यहाँको लोकल छ है। हिँडेर झर्नु चाहिँ कति लाग्छ अरे भाइ?
20 मिनट।
20 मिनट। सर्टकट बाटो होइन त? र देखिएको चाहिँ सभा खोला हो, आइपुग्नु लागेको छ। यताको चाहिँ कुन हो भाइ यो? ए हेवा खोला त्यो हो। ए हेवा खोला र ऊ मिसिएको रहेछ है, सभा मिसिएको रहेछ। हेवा खोला पनि ठुलो छ होला, बगाउँछ हिउँदोमा? ए पौडी खेल्नु कतिको गइन्छ?
पौडी खेल्न गइन्छ यो खोला सँगै त खोला पानीमा।
होइन क्या, पछि चैततिर क्या?
गइन्छ, यो खोला जाडो भएपछि मजा आउँछ।
सभामा गइन्छ कि हेवामा गइन्छ?
सभामा यता खेल्यो भने सभामै खेलिन्छ,
हेवामा त हिउँदोमा त अलिक खेल्नु मिल्छ गहिरो ठाउँतिर होइन त? भाइको नाम चाहिँ?
आयुष।
आयुष के?
दाहाल।
आयुष दाहाल।
अनि घर चाहिँ कता?
घर त्यहीँ इँटा फ्याक्ट्री मुनि।
अब म त त्यो त थाहा पाउँदिनँ नि त अनि।
यहीँ मुनितिर देखाइन्छ।
अहिले चाहिँ कताबाट आएको?
म अहिले चैनपुरबाट आएको, खराङदेखि हिँड्दै हिँड्दै।
हिँड्दै चैनपुरबाट आएको?
चैनपुरदेखि खराङसम्म टेम्पोमा।
खराङ भनेको चाहिँ कता हो?
चैनपुरमा मुनितिर।
बानेश्वरतिर?
बानेश्वर, बानेश्वरै खराङ, बानेश्वर त्यहीँ तलतिर।
ए, सर्टकट बाटो आएछ हो भनेपछि है?
खराङबाट सर्टकट।
ए, अब चाहिँ हामी सभा खोला पुग्नै लाग्यौँ साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ है, झल्कै त्यो पुल हो। यता पारि चाहिँ टुम्लिङ जाने बाटो पनि देख्न सकिन्छ हामी। अब हामी पुग्नै लाग्यौँ है त साथीहरू। उहाँ चाहिँ हामीहरू सँगसँगै माथि चैनपुरबाट आएको हौँ है। माथि बिसाउनु भएको थियो, अहिले भेट्दै हाँस्दै जाँदै हुनुहुन्छ। ब्याट्री 13% साथी हो, 13% ब्याट्री, जस्ट 13% यार। पारि टुम्लिङटार जाने बाटो, सभा खोलाको पुल। सभा खोला अलिक तलतिर गएर चाहिँ अरुणसँग मिसिन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हेवा खोला, हेवा खोला र सभा खोला चाहिँ मिसिएर यहाँ आएको छ र यहाँ चाहिँ पुल छ है। यो चाहिँ सभा खोलाको पुल हो। टुम्लिङटार यहाँदेखि 5 किलोमिटर साथीहरू। ल ल ल, आयो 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 आयो, निकै तल रहेछ सभा खोलाको पुल त। ओ बाख्राहरू बाटो छोड, बाख्राहरू बाटो छोड, यो तिमीहरूको दाइ आउँदैछ, रोशन दाइ। ल यहाँदेखि सिधा जाँदा चाहिँ लेगुवा, यहाँबाट दाहिनेतर्फ चाहिँ खातबारी टुम्लिङटार है साथीहरू। यता जाँदाखेरि चाहिँ टुम्लिङटार खातबारी भने यता चाहिँ लेगुवा। म चाहिँ अब सभा खोलाको तिरैतिर अघि बढ्छु साथीहरू। यहाँदेखि लगभग 1 घन्टामा लेगुवा पुगिन्छ है। अब चाहिँ म नन स्टप जाँदैछु है त साथीहरू। सभा खोला र अरुण खोलाको सङ्गम स्थल यहाँ तलतिर हामी देख्न सकिन्छ साथीहरू है। यहीँबाट हेर्नु होला ल, उतापट्टिबाट सभा खोला, यतापट्टिबाट सभा खोला, उतापट्टिबाट चाहिँ अरुण आएर तलतिर मिसिएको छ सङ्गम स्थल। अब चाहिँ तुफान गइन्छ साथीहरू। ल साथीहरू, फेरि पनि हामी पिल्लुवा खोला आएका छौँ है। यो चाहिँ तमरमा, ए सरी, अरुणमा मिसिने बेलाको पिल्लुवा खोला हो साथीहरू, पिल्लुवा खोला। यहाँ देख्न सक्नुहुन्छ है, निकै विकराल रूप छ। ठुलो अक्करको भिर भन्नु चाहिँ हो साथी हो। यहाँ देख्न सक्नुहुन्छ, एकदमै ठुलो छ, लामो पनि छ है। यस्तो छ भिर। यतापट्टि ठ्याक्क मुनि अरुण, विशाल। र यहाँ चाहिँ एउटा मन्दिर पनि स्थापना भएको छ है, अक्करेश्वर महादेव भन्ने छ। ब्याट्री अफ हुन लाग्यो है मेरो। लागिरहेछ है। सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। कहाँदेखि हेर्नु हुँदैछ कमेन्ट पनि गर्नु होला। ल हामी चाहिँ केवाबेसी भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू है। र यो केवाबेसी चाहिँ किन मैले भ्लग बनाइरहेको छु भन्दाखेरि यो केवाबेसी खोला वारी चाहिँ सङ्खुवासभा सुरु हुन्छ है। केवा खोला यो। र यता पारी चाहिँ धनकुटा सुरु हुन्छ साथीहरू है। र यो मैले भन्नु बिर्सेँ अघि, यो अरुण खोला पारी चाहिँ भोजपुर है। र यो तिन जिल्लाको चाहिँ यो है सीमा, केवा खोला अरुण सङ्गम स्थल। साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, अरुणको विकराल रूप यहाँ चाहिँ एकदम तुफान। शिलाजी भिर अरे यो चाहिँ, शिलाजी भिर देख्न सक्नुहुन्छ। यस्तो छ शिलाजी भिर है, त्यो नामै शिलाजी भिर। अरुण अरुण आयो है, अरुण अरुण, बाटो छोड बाटो छोड, अरुण आयो अरुण। र साथीहरू, यो चाहिँ दमार भन्ने ठाउँ हो है, धनकुटा स्थित दमार। यो चाहिँ एकदम समतल भूभाग टार बनेको छ र यहाँबाट लेकुवा 5 किलोमिटर छ भनेदेखि माथि हिले चाहिँ 31 किलोमिटर। र अहिले समय चाहिँ भन्नुपर्दाखेरि 5:30 भएको छ साथीहरू। 5:30 भनेपछि अब 10 मिनटमा म लेकुवा पुग्नेछु भनेपछि 5:40देखि चाहिँ अब हिले निस्केर अब धरान 2.5 घन्टा जस्तो लाग्छ है। कुल मिलाएर म त्यस्तै 8-9 बजी चाहिँ घर पुग्नेछु मेरो क्यालकुलेसनमा। बिहानको 7 बजे हिँडेको म घरबाट। आज घरमा चाहिँ मेरो किल हुनेवाला छ साथीहरू, किन भन्दाखेरि आज कोदो रोप्नु पर्ने छ है। म आज भागेको छु। आज मलाई चाहिँ घरमा किल हानिदिन्छ आज मलाई। मेरो आज खतरा छ, डेन्जर छ साथीहरू। आज भन्ने ठाउँ चाहिँ एकदमै मिलेको भूभाग रहेछ है, र पानीको स्रोत पनि राम्रो रहेछ। यहाँ चाहिँ एकदम समतल भूभाग छ, टार। यहाँ देख्न सक्नुहुन्छ है, पानीको स्रोतहरू राम्रै देख्न सकिन्छ यहाँनिर। यो खेतीहरू त्यसै भएको छैन, खेतीहरू जलमग्न छ है। पानीहरू देख्न सक्नुहुन्छ, यस्तो खोलाखोल्चीहरू अनेकौँ रहेछ यहाँनिर। त्यस कारणले यहाँ चाहिँ समतल भूभाग बनेर खेतीयोग्य जमिन उहिले सृष्टिकर्ताले बनाउनु भएको रहेछ यो अरुणको गर्दीमा। र अब हामीले लेकुवा भन्ने ठाउँ पुग्नै लाग्यौँ। र यो बेल्टर भन्ने ठाउँबाट चाहिँ लेकुवा अब लगभग 2 किलोमिटर रहेको छ है। यहाँ खोला रहेछ है, यही खोलाबाट सायद यता सिँचाइको लागि चाहिँ पानीहरू प्रशस्तै आएको हुनुपर्छ है। राम्रो छ खोलाको स्रोत, देख्न सक्नुहुन्छ है। यतिको खोला है, राम्रो खेती हुन्छ। ब्याट्री अफ हुन लाग्यो साथीहरू, बाई बाई बाई। र अहिले चाहिँ हामी लेकुवाको पुल यहाँ देख्न सकिन्छ है। र पारी भोजपुर फेरी बजार हो भनेदेखि यता अब वारी चाहिँ लेकुवा स्थित राम बजार रहेको छ है। अब हामी चाहिँ पुग्नै लाग्यौँ, लेकुवा पुग्नै लाग्यौँ साथीहरू। अहिलेको समय भन्नुपर्दा 5:34 भएको छ है त, 5:34 भएको छ अहिलेको समय। र यो चाहिँ लेकुवा बजार रहेको छ साथीहरू। र अघि देखेको पुल लेकुवाको पुल, पारी भोजपुर जाने बाटो। र यो चाहिँ लेकुवा बजार अथवा राम बजार पनि भनिएको छ यसलाई। यहाँ अगाडि रामको शालिग पनि छ है। त किन हो यसरी राम बजार भनिएको हो? राम्रो बस्ती रहेको छ लेकुवामा। एकदमै फराकिलो बाटोको साथ फराकिलो बजार पनि रहेको छ यहाँनिर। यहाँ देख्न सक्नुहुन्छ है रामको शालिग। यहाँनिर चाहिँ सायद हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ र यसरी रामलाई प्राथमिकता दिएर राम बजार साथैमा। साथीहरू, हामी चाहिँ अहिले यो माङमाया भन्ने खोला आएको छौँ है। यो माङमाया खोला एकदमै लक्षणको रहेको छ है। एकदमै समतल भूभागहरू बनाई खेतीयोग्य जमिनहरू बनाएर चाहिँ यो खोला अघि बढिरहेको छ है। माङमाया खोला एकदमै शान्त भूभाग खोला हो। यसलाई अहिलेसम्म कुनै बिगारहरू गरेको छैन है। अहिले देख्नुहुन्छ माङमाया खोला सभ्यता निकै नै खेतीयोग्य जमिन बनाएर चाहिँ अघि बढिरहेको छ। साथैमा माथि देख्न सक्नुहुन्छ एकदमै भिराली र पाखा डाँडाहरू, तर यसकै मुनि फेदमा चाहिँ यस्तो समतल भूभाग रहेको छ है। तपाईँहरू पत्याउनै हुन्न होला, म यहाँ देखाउने छु तपाईँहरूलाई।
ल मङमाया खोला सिभिलाइजेसन। ल हेर्नुहोस् है, यहाँनिर यस्तो मिलेर अघि बढिरहेको छ यो। यो मङमाया सभ्यता चाहिँ किन म भन्न रुचाएँ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ है, माथिदेखि नै खेतीयोग्य जमिनहरू बनाई तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तलैसम्म विभिन्न फाँटहरू बनाएर चाहिँ यसरी खेतीयोग्य जमिन साथैमा बस्ती बसाएको है। साथीहरू, हामी चाहिँ यो पाखरीबास लेगुवा स्थित यो यात्राको क्रममा चाहिँ यो गुम्बा एकदमै माथि डाँडामा देखिएको छ। र स्थानीय अनुसार चाहिँ यो ठाउँको नाम चाहिँ डिकुरे रहेछ है। यस्तो राम्रो गुम्बा बनेको छ है, हेर्दाखेरि जाउँ जाउँ लाग्ने। हजुर त्यही त, तर समयको अभावले गर्दाखेरि चाहिँ जानु चाहिँ सकिएन है। अब धरान पुग्नुपर्ने छ। ल अघि बढौँ यात्रा। ल पाखरीबास साथीहरू, ब्याट्री पनि 1% छ। पाखरीबास आइपुगेको छ हामी। यो बिचमा अफ पनि हुनसक्छ, ब्याट्री सिद्धिएर अफ भइहाल्यो भनेदेखि माफी दिनु होला। आजको भ्लग यति नै हुनेछ है। यस्तो दुःख कष्ट गरेर चाहिँ मैले भ्लगहरू बनाइरहेको छु है, दर्शकबिनहरूको लागि, मेरो साथीभाइहरूको लागि। तपाईँहरूले कृपया सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला है त। यो चाहिँ लेगुवा बजार, ए सरी पाखरीबास बजार। आज मुख निकै नै लडबडिरहेको छ है। लेगुवा बजार। अब हामी हिलेतर्फ अघि बढ्दैछौँ साथीहरू। निकै हुस्सु लागेर जाडो न जाडो छ, चिसो छ मौसम। अब अघि बढाउँ है साथीहरू, ढिलो भइसक्यो। यो साथ दिइरहेछ अहिलेसम्म ब्याट्रीले। ल है साथीहरू, म चाहिँ हिले आइपुगेको छु। रात परिसकेको छ, निकै जाडो छ। हिले बजार is on the way. हिले बजार is on the way. र हिलेको तोङबा चोक तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ है। ल आजको भ्लग चाहिँ यति नै रहन्छ। अब रात पनि परेको छ, बाटो पनि देखिँदैन है। ल साथीहरू, this is Tongba चोक। यताबाट चाहिँ छिन्ताङ जान्छ है, र यता चाहिँ अब धनकुटातर्फ हामी लाग्यौँ। ल bye bye, see you in next vlog, okay.